डेस्क जर्नालिजम यानि कि रुम जर्नालिजमले चाहिँ मान्छेलाई चाहिँ अलिकति के भन्ने त्यसलाई, त्यो माइन्डसेटै अर्को बनाउँदो रहेछ क्या। त्यो तपाईँको रुममा बस्ने, अरू अरू न्युज हेर्ने, अनि त्यो न्युज हेरेको आधारमा समाचार सम्प्रेषण गर्ने, रियालिटीबाट अलिकति टाढा हुन्छन् तिनी पत्रकार साथीहरू। त्यसलाई भर्चुअल जर्नालिजम भनौँ न। रियल जर्नालिजम भनेको चाहिँ फिल्डमा आउनु पऱ्यो, फिल्डमा आउनु पऱ्यो। फिल्डमा आएको पछिल्लो मैले पत्रकारिता गर्दादेखि मैले देखेको, मतलब डिजिटल प्लेटफर्ममा काम गर्छु, घटना परिघटनाको मामलामा सन्तोष देउजा धेरै जिल्ला पुगेको देखियो, धेरै जिल्ला उहाँले भ्रमण गर्नुभयो, धेरै किसिमका समस्याहरूको बारेमा उहाँले ल्याउनु भयो। त्यसपछि भाग्य न्यौपानेजीको पनि प्रशस्तै भिडियोहरू देखेँ मैले, त्यहाँबाट नि सिक्ने मौकाहरू पाइयो। उहाँले पनि लुकेका प्रतिभाहरूलाई, घटना परिघटनाहरूलाई धेरै बाहिर ल्याउनु भयो, धेरै ल्याउनु भयो। त्यसपछि हाम्रो भोजराज थापाजी, उहाँ पछिल्लो समय त झन् लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउने कुरामा उहाँ त एक नम्बरै देखिनु भएको छ। उहाँको कारणले धेरै मान्छेको दबिएको प्रतिभाहरू बाहिर ल्याउनको निम्ति, गीत रेकर्डिङ गर्नको निम्ति उहाँले जुकालको मद्दत गर्नुभएको छ। र एउटा मान्छेलाई within 24 hours if they have ability, यदि उनीहरूसँग त्यो हैसियत छ भने उहाँले चाहिँ त्यो प्लेटफर्म दिने, फ्यामिलीमै गएर भिजिट गर्ने, फ्यामिलीलाई कन्भिन्स गरेर इन्करेज गरेर काठमाडौँसम्म लगेर गीत रेकर्डिङ गराउने कुराहरू, त्यस्तै त्यस्तै अन्य मैले सोसियल घटना परिघटनामा मैले 3जना पत्रकारहरूको नाम लिएँ, अन्य पनि थुप्रै हुनुहुन्छ होइन, तर अरू अरू प्रोजेक्टमा हुनुहुन्छ होला। तर यो सोसल इस्युजलाई बाहिर ल्याउने अनि सोसाइटीमा रहेका ट्यालेन्टहरूलाई बाहिर ल्याउने काममा चाहिँ उहाँहरूको धेरै महत्त्वपूर्ण योगदान देखेँ मैले। त्यसबाट इन्सपायर्ड भएको महसुस गर्छु आफूलाई। यसलाई चाहिँ फिल्ड जर्नालिजम भन्न रुचाउँछु म। फिल्डमै गएर रियालिटी आँखाले देखेर, कानले सुनेर, नाकले सुनेर जुन किसिमले उहाँहरूले गर्नुभयो पछिल्लो समय, उहाँहरू रोल मोडल हुनुहुन्छ नेपाली डिजिटल मिडियाको। रुम जर्नालिजममा पनि सूचनाको स्रोत तपाईँसँग कति छ, how much you are able to find source, अनि तपाईँलाई कतिको मान्छेले विश्वास गर्छ, त्यो आधारमा लेख्ने कुरा बेग्लै छ। यो दुई खालको जर्नालिजम जसमा परिपक्वता छ, तिनीहरूको सूचना बिक्ने हो, त्यो सूचनामाथि अडियन्सको होल्ड हुन्छ, एउटा विश्वसनीयता कायम हुन्छ। त्यो हिसाबले मैले पनि धेरै वर्ष पत्रकारितामा लगभग अब 10 वर्ष पुग्न आँटिसक्यो। मैले रुम जर्नालिजम गरेँ, स्टुडियो जर्नालिजम भयो, according to data source, but that data, that source is not mine, beyond others, अरूको सूचनाको आधारमा। पछिल्लो समय मैले चाहिँ गाउँ गाउँ जाने, स्पोटै पुग्ने, जिल्ला जिल्ला पुग्ने, ठाउँमै पुग्ने र समस्या के हो त्यो निराकरण गर्नमा मद्दत पुर्याउने हिसाबले र आफूले पनि केही सिक्ने, अरूलाई सिकाउने, टु वे जर्नालिजम यानि रियालिटी जर्नालिजममा प्रवेश गर्ने सोच त पहिल्यैदेखि थियो। पछिल्लोचोटि सङ्कल्पै गरियो र फिल्डमा निस्केँ म। पछिल्लो समय मैले सुरुवात गर्दाखेरि दाङबाट फोन आयो, दाङ गइयो। त्यहाँ एकजना महिलाको शङ्कास्पद मृत्यु, श्रीमानले मारेको भन्ने कुरा, तर पछि अब एकर्डिङ टु मेडिकल रिपोर्ट त्यो चाहिँ आत्महत्या दुरुत्साहनमा मुद्दा चल्यो अहिले भर्खरै। त्यसपछि म नेपालगञ्ज आएको छु। यस्तै घरि घटना परिघटनामा म भ्याएसम्म जहाँ पनि जाने, नेपालभरि, इन्डियामा पनि कहाँसम्म जान सकिन्छ त्यो खालको माइन्डसेट बोकेर हिँडेको छु र प्रोजेक्टै त्यही खालको छ। त्यसमा अडियन्सहरूले यो भिडियो हेरिसकेपछि केही समस्या छ, यदि तपाईँ कसैबाट अन्यायमा पर्नु भएको छ, आर्थिक रूपमा, सामाजिक रूपमा, विभेदको रूपमा, कुनै हिंसामा पर्नु भएको छ, बोल्न डराइरहनु भएको छ, तपाईँको कुरा बोले पनि सुनिएको छैन भने मलाई सम्झन सक्नुहुन्छ। मेरो एड्रेस तल नम्बर दिएको छु, तपाईँको फोन उठेन भने वाट्सएप गर्न सक्नुहुन्छ। मतलब रियालिटी हामीभन्दा धेरै टाढा हुन्छ। यदि तपाईँ फिल्ड भिजिट गर्नुहुन्न, फिल्डमा जानुहुन्न भने न अडियन्सलाई सही सूचना दिन सक्नुहुन्छ र आफै स्वयं सूचनाबाट तपाईँ हजारौँ कोस टाढा भइसकेपछि अरूलाई के सूचना दिने? अरूलाई सूचना दिने त्यो सम्भावनै हुँदैन। अरे भयो, अरे गर्यो, अरे अनि त्यही हिसाबमा त्यो हुन्छ। र पछिल्लो समय मिडिया विधेयक को आगमनसँगै अलिकति मैले हिँड्ने बाटोमा पनि चेन्ज गर्नुपर्छ, किनभने पछिल्लोचोटि त म स्वयं कानुनको चपेटामा परे पटक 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 पटक। त्यस कारणले अलिकति a kind of awareness mindset यो चाहिँ फिल्डमै गएर भिजिट गर्नुपर्छ, चाहे जस्तोसुकै घटना परिघटना होस्। तपाईँसँग विचित्रको प्रतिभा छ यदि, होइन, समथिङ वन्डरफुल, त्यसमा पनि तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले केही चिज निर्माण गर्नुभएको छ, होइन, तपाईँ एग्रिकल्चरमा हुनुहुन्छ बट your तपाईँको चाहिँ कृषि फ्यान्टास्टिक छ, त्यसले मान्छेलाई सूचना दिन सक्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म जति सक्दो चाँडो आएर रिपोर्ट गर्छु। फेरि यो भिडियो बनाइरहँदाखेरि एउटा अर्को कुरा पनि तपाईँहरूलाई जानकारी गराउँ। कुकुरले मान्छेलाई टोक्यो भने त्यो समाचार होइन, तर एउटै कुकुरको टोकाइबाट 50जना 100जना अस्पताल भर्ना भयो भने चाहिँ फेरि समाचारै हुन्छ त्यो, होइन। तर यदि मान्छेले कुकुरलाई टोक्यो भने चाहिँ समाचार हुन्छ, होइन। यो खालको क्युरिसिटीलाई पनि हामी मध्यनजर गर्छौँ। अनि अर्को कुरा, अरूलाई ब्याड हुँदा पत्रकारलाई गुड भइरहेको हुन्छ, अब तर हामी त्यो रोक्न त सक्दैनौँ। यो डिजिटल प्लेटफर्ममा आँसु, कुटपिट, जलन, डायलगबाजी बढी बिक्ने कुरा हुन्छ, मतलब सिनारियो नै त्यस्तो हुन्छ। तर मेरो प्राथमिकता त्योभन्दा पनि रियालिटीको खोज, रियालिटी मतलब जे यथार्थको धरातलमा जे हुन्छ त्यो अडियन्सलाई पस्किने योजना छ मेरो। त्यसमा हाम्रा साथीभाइहरूले मलाई साथ दिनु होला, दिदीबहिनीहरूले साथ दिनु होला र तपाईँहरू समस्यामा पर्नुभएको वास्तविक रूपमा हुनुहुन्छ भने मलाई बोलाउनु होला। तर म धेरै पटक धेरै खालको रिपोर्टिङ गरेर धेरैचोटि युज पनि भएको छु है म बाई समबडी। अब त्यो सायद पुरस्कारको लोभमा हुनसक्छ या हिट हुने लोभमा हुनसक्छ। म धेरैचोटि युज भएको पनि म स्वीकार्छु भिडियोमा। फेक रिपोर्टिङको लागि प्लिज don't call me, होइन। मेरो रिपोर्टिङबाट तपाईँलाई अमुक केही फाइदा लिनु छ भने, त्यो इन्टेन्सिटी छ भने त्यसमा चाहिँ प्लिज, त्यसमा चाहिँ म प्लिज सरी भन्न चाहन्छु, त्यो काम नगर्नु होला। बट रियली तपाईँ पीडित हुनुहुन्छ, होइन, तपाईँसँग कुनै प्रतिभा छ जो बाहिर आएको छैन, चाहे त्यो जुनसुकै क्षेत्रको प्रतिभा होस्, होइन, विज्ञानको होस्, खोजको होस्, कृषिको होस्, वातावरण सम्बन्धी होस्, गीत सङ्गीत होस्, घटना परिघटना होस्, हिंसा होस्, महिला हिंसा होस्, घरेलु हिंसा होस्, तपाईँ पीडित हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी, मलाई फोन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त प्रहरीलाई भन्ने हो त्यस्तो कुरामा। त्यहाँ सुनवाई भएन भने तपाईँ आजभोलि सङ्घीय सरकारमा प्रत्येक वडामा, प्रत्येक नगरपालिकामा न्यायिक समिति छ, त्यहाँ भन्न सक्नुहुन्छ। आफूले चिने जानेको अरू विशिष्ट व्यक्तिहरूलाई भन्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यही पनि कहीँ कतैबाट पहल भएन भने चाहिँ प्लिज यो एड्रेसमा मलाई कन्ट्याक्ट गर्नुहोस्, फोन गर्नुहोस्। फोन लागेन भने वाट्सएप गर्न सक्नुहुन्छ तपाईँले, म तपाईँलाई रेस्पोन्ड गर्नेछु र चाँडै तपाईँ ठाउँमा आउनेछु। Thank you, thank you very much.